नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल राजेन्द्र सिंहमा। म हुँ राजेन्द्र सिंह। यति बेला म चाहिँ बारेकोट गाउँपालिका वडा नम्बर 4 जिरी जाजरकोटमा छु। यो चाहिँ कर्णाली प्रदेश भित्रको जिल्ला जाजरकोट, जाजरकोटभित्रको पनि बारेकोट, बारेकोटको जिरीमा छु। हामी चाहिँ यति बेला पानी, खानेपानीको पाइप फुटेको रहेछ, त्यो पाइप जोड्न जाँदैछौँ। म चाहिँ त्यो पानी जोड्दासम्म र धारामा पानी आउँदासम्मको भिडियो चाहिँ तपाईँहरूलाई देखाउनेछु। हामी त्यहाँ पानी जोड्दाखेरि आज दिनभरि हाम्रो पानी जोड्नमै व्यस्त हुन्छौँ होला। तपाईँहरूलाई म सबै एक्टिभिटिज देखाउँदैछौँ। ऊ अगाडि पाइप तान्दैछन् सबैजनाले। ऊ सबभन्दा अगाडि सन्तोष सिंह छ हाम्रो भाइ, त्यसपछि अर्को एउटा हरिकृष्ण भाइ अनि अङ्कल पाइप तान्दै भइसिन्छ। अरू अगाडि गइसकेका छन्। पानी तल, पानी चाहिँ यो पाइप जमिनमै भएर फुटिरहेको थियो क्या, घाम र पानी मिक्स भएर ककटेल बनेछ। ककटेल त्यो अब चर्को घाममा दिनभरि चर्को घाम, बेलुका राति पानी आउने, अनि त्यो हुँदाखेरि ठ्याक्क फुट्दैछ पाइप, तात्तिँदो रहेछ, तात्तिँदाखेरि चिसो तातो भएर फुट्दो रहेछ। हामीले नयाँ पाइप लिएर आएछौँ। यो पाइप चाहिँ किनेको हो भनौँ न आज, व्यक्तिगत पैसामा, यसमा चाहिँ कसैको लगानी पनि छैन। हामीले 5-6 जना मिलेर एक कोइल पाइप बनाएको, मतलब 300 मिटर पाइप चाहिँ किनेर आज त्यो ठाउँमा नयाँ पाइप राख्दैछौँ। तपाईँहरू चाहिँ हाम्रो भिडियो हेरेर इन्जोय गर्नु होला है त गाइज। ल, के गाह्रो भयो? ल गाह्रो भयो? ल पाइप तान्दा अङ्कललाई गाह्रो भयो अरे। ल ऊ एकदम भुसुरीको तान्दैन भनिहाल्छ। अर्को भाइ यता तन्नेको छ पाइप तान्ने। ल भाइ, कस्तो भइरहेछ पाइप तान्दाखेरिको अनुभव?
एकदम गरम त अनि एकदम।
ऊ तन्नेरी हो, तानिरहेछ ऊ। सबभन्दा पहिला चाहिँ माथि सबभन्दा अगाडि हाम्रो सन्तोष सिंह लागेको छ। ऊ अगाडि छ केटो।
एकैछिन।
सोलरको पाएका छन् हेर्नुहोस्, ट्याक्क उज्यालो गरेका छन्। यता हामीले कहीँ पायौँ। त्यसले ट्याक्क आफूले बाइक पनि गरेको छ, अनि उता दाँत चिन्ने मेसिन, उता अनि त्यो बताउने कलाउने जेठ लाग्यो भने थाहा थाहा आउँदै ल्याउने उइ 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 उइ।
पाइप तान्ने केटा दौडिरहेछन्, इन्जोय गरिरहेछन्। ऊ चाहिँ यो अहिले बाटो बन्द छ, हाम्रो रोड हो यो। अहिले तल पहिरो, 3 ठाउँमा पहिरो आएको छ, त्यही भएर बन्द छ। लगभग म्याक्सिमम् यो बर्खाको समय चाहिँ हाम्रो बाटो बन्द हुन्छ सधैँ जसो। जङ्गल छ, जङ्गल रमाइलो छ जस गाउँघरतिर। हाम्रो ऊ केटो अगाडि के अरे ऊ बान्दैछ, पाइन्टको ऊ बान्दैछ ऊ यो पाइन्टको चाहिँ बानी सकाएर। ल ल भाइ, ल लागिहालौँ लागिहालौँ लागिहालौँ, ल तानिहाल्यो, अरू आउँछन् क्या ऊ।
यहाँ अरू कोही लाग्दैन।
ल ल ल पावर छ केटोसँग, त्यो 300 मिटर पाइप एक्लै तानिदिन्छ है। ल हाम्रो भाइ यो तन्नेरी एकदम भर्खर हिजो नेपालदेखि आएको हो, अनि एकदम डाइट दिएर आएको रहेछ केटो। उता भित्र भित्तामा गइरहेछ। ल जे होस्, ल ल ल हो ल, दुईजना तन्नेरीहरू, एकजनाले चाहिँ भर्खर छोरा जन्माएको छ, अर्को चाहिँ अर्को जन्माउनेवाला छ। ल केटाहरूले तानिरहेछन् जे होस्। लगभग एक स्टेप चाहिँ पाइप बोकेर यसम्म ल्याएँ होइन। अब हल्का यो कुम दुखिरहेछ, त्यही भएर पाइप देखेको चाहिँ भिडियो बनाइदिएन नि केटाहरूले। अब बनाइदिनु भने भिडियो देखाउन सकेन। अब तल अरू काम चाहिँ देखाउँछु म। अनि हाम्रो यता चाहिँ कति यता यो फेदी झरना हो माथिको, अनि तल चाहिँ दह खोला नलगाड नदीको एउटा सहायक नदी हो। अहिले हाइड्रो पावरको निर्माण हुँदैछ भनौँ न, 400 भन्दा माथिको विद्युत निर्माण हुने खोला चाहिँ त्यही हो। दह बजार, हाम्रो स्थानीय बजार दह बजार चाहिँ त्यही हो। हामी चाहिँ सामान किनमेलको लागि त्यही आउँथ्यौँ। अहिले गाडी आउने भएदेखि अलि नेपालगञ्जदेखि पनि आउँछ। अगाडि पनि गइसक्नु भएको रहेछ हाम्रो अङ्कलहरू पानी जोड्नलाई। पानीको यो मुहान पनि म यहाँबाट देखाउन सक्छु, सकभर कहाँदेखि आएछ भनेर तपाईँहरूलाई जानकारी गराउँछु है। फाइनल्ली ल है, राम्रोसँग लगाए अलि केटाहरू। पानीको मुहान चाहिँ यो खोलाको मुहानदेखि नै पानी आएको। यो जुन झरना देखिराख्नु भएको छ फेदी झरना हो हाम्रो, त्यो झरनाको मुहान जहाँनिर छ त्यहीँदेखिबाट हामीले पानी लिएर आएछौँ। करिब यहाँदेखि माथि 3 किलोमिटर छ होला माथि उकालो टपमाथि डाँडोदेखि, अनि यहाँदेखि माथि पनि 3 किलोमिटर जान्छ। त्यही भएर यो ठ्याक्क बिचमा भी आकारको भएर पानी म्याक्सिमम् फुट्छ यो उकालोमा। यो उकालोमा पानी फुट्ने ठाउँ चाहिँ म देखाउँछु। अहिले पानी बन्द छ, माथि उकालो छन्। पानी फुटेको चाहिँ ऊ तल त्यो हरियो देखिराख्नु भएको छ त्यहीँनिर हो।
यो तल फिफिरीको रुख छ, त्यहाँनिर चाहिँ पानी फुटेको वाला हो। ल टोली अगाडि आइसक्यो रे।
बताउनु पनि बताउँछ।
थाहा त्यो अनि
ठकिया खोब्रे के आगो लाग्यो है, के सिनुमा उठ्या ओल्न छेउबाट पल्ने छेउ आगो लाउने क्या भयो है, मेरो हुनु भएन रुपियाँ नदिने भयो न, पैसा क्यान तिरेको छैन भने नि यहाँ पनि।
दौड्दै हो पुरा इन्जोय हानिरहेको छ टोलीले। ल हो, समातौँ समातौँ है, तल जानु भएन। मेरो चाहिँ खुट्टा ठोक्यो खास, यहाँनिर चोट लाग्यो कि भन्ने हामीलाई लाग्यो, खुट्टा चाहिँ अलिक फोहोर छ। आउँदैछन् आउँदैछन्।
अन्त त्यो माइला हालै आउनु पर्ने क्या, त्यो उल्याइन।
अँ।
उखेल्नेवाला उखेल्ने पहिला।